यस। ए त मलाई फेरि यता लिएर आएछ अब सब्जी बोकाएर हो।
ओ सब्जी बोकाएर।
के डरलाग्दो। चेक आउट this view क्या हुन्छ नि, वाह तारा साटेर यो मनै यो भने फेरि बोला के यो भाइ त्यसरी सुत्छ। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन र साथसाथै धेरै धेरै माया सारङ्गी सबैजनालाई। सो गाइज, अब आज चाहिँ हामी सुटको लागि निस्कन लागेको, अलिअलि बिमारहरू मार्गीहरू बिस्तारै क्योर हुँदैछ हाम्रो। अन्त अस्ति त निकै सुतायो मार्गीले, हामीलाई सुताइरहेको छ, भ्लगहरू पनि बनाउनु पाएको थिएन हो। सो अब चाहिँ हामी दिदीको त्यहाँ सायद त्यसमा हालेको साइड ब्यागमा हामी केटाहरू चाहिँ जानु आँटेको यहाँबाट। अनि गेस हु आज यहाँ फेरि पाहुना आइसकेको छ, अचानक आइपुग्यो, हामी त ढल्किरहेको थिएँ। So hello Rohan, welcome to my vlog.
hello.
Rohan भाइ फेरि पनि आइसक्यो। अब तपाईँहरू कतिलाई चासो भइरहेको थियो रोहन कहाँ गयो, के गयो, के कहाँ कहाँ के छ भनेर हो। अनि रोहनसँगै अर्को भाइ पनि आएछ, buy one get one free भनेर जस्तो क्या। हाम्रो अर्को भाइ पनि आइरहेको छ उता गिटाबलिङकै हो। सो केटाहरू चाहिँ अचानक आइपुग्यो क्या, उनीहरू घरको घरमा थियो। अन्त समर भेकेसन रहेछ, अब झन्डै कति दिन पो बस्छ यता?
15 दिन बस्छु होला, 15-16 दिन।
10-15 दिन है यतै बस्ने रहेछ हो। ठिकै छ। अब चाहिँ हामी यहाँ तल सुटको ए Subodh welcome.
Good morning, good afternoon, good night.
हामी चाहिँ यहाँ तल 8 माइल साइड जानु आँटेको, फिलोमिना गेटको छेउतिर यहाँ क्याफे छ छिरिङ।
म चाहिँ सरप्राइज दिन खोजेको नि, सरप्राइज दिउँ भनेको त भएन नि।
ए लु जाउँ केटा हिँडौँ न।
ए भाइ उल्टा सरप्राइज भइदिइरहेको हेर्न, भाइ बोकाएर सरप्राइज भइरहेछ।
ए हामीले अन्त योहरू बोकिरहेको छौँ, लु जाउँ भाइ। लु अन्त अब हामी आज हेलो छिमेकीहरू आयो र अन्त मैले छिरिङ दालाई कल गरेको थिएँ, छिरिङ दाको क्याफेमा गर्छु नि भनेर कि।
जिन्दगीको लेसन हो बुझ्यौ के भन त, टाउको खिचिराख्छ केटा मान्छेहरूको बुझ्यौ।
अन्त जानु आँटेको, कस्तो हुन्छ हेरौँ। मार्गीले साह्रो पारिरहेछ, को हल्ला फेरि। त्यो हरियो मोजा त मेरो म यहाँ पो मिल्ने रहेछ, म त मेरो ज्याकेटसँग पो।
अब बाटोमा खोज्छ
भोलि चाहिँ अब यो लगाउँछु नि त, मैले चाल पाएँ नि त, चेत्तेँ। आया हो। अन्त हाम्रो दिदीहरू पनि अहिले बिमारले साह्रो परिरहेछ। बिहान के भन्छ दबाई त ल्याइदियो उसलाई हो। अन्त चिसो गारेर क्या त खोकीहरू गरेर पुरा साह्रो परिरहेछ। अनि बहिनीहरू पनि अहिले यहाँबाट हस्पिटल गएको छ, रिपोर्टहरू ल्याउनु के गर्नु भनेर। ठिकै छ, अब हामी चाहिँ जाउँ, आफ्नो काम गरिहालौँ, कति भ्याउँछ भ्याउँदो गरौँ। अन्त रोहन घरमा कस्तो छ, सबै ठिकै सन्चै सबैजना?
एकदम ओके।
अन्त कस्तो मजा आउँदै थियो घरमा, के गर्दै बसिरहेको थियो भनेर तिमी त स्कुल जाँदै थियौ?
स्कुल। अनि
अब कति दिन, 10-15 दिन है। अब भाइ यता आइरहेछ, अब कम्प्युटर क्लास गर्दै ड्याङ्की ड्याङ सुट, त्यति अरू काम छैन। मेरो पनि एक्जाम सक्यो, मैले पनि ग्रेजुएट गरेँ गाइस।
राम्ररी राख्छु ल, 10-15 दिन चाहिँ राम्ररी राख्छु म, मजाले पाल्छु यो भाइलाई।
मेरो यहाँ
10-15 दिन
अब हात पनि गल्यो, तर जस रोहनसँग मजा आइदिन्छ क्या, हुन्छ नि। हावा आएको छ कि हावाको गफ गरेर आएको हुन्छ, त्यो हुन्छ नि एक प्रकारको लाटा लाटा भाइ हुन्छ नि, घरि के भनिरहेको हुन्छ, घरि के हो,
हावा
अल्छी लाग्दाको मनोरञ्जन हाम्रो। तर कोही बेला इडी गर्छ नि त भाइले कि सिक्नु मनपर्छ कि, तर अब के गर्नु, यत्रो भाइ हो।
मजा आउँछ। इरी ओभर
इरी छुइनँ है घरमा म।
किन छैन।
एकदम
एकदमै छैन दादा।
कर्मलाई फेरि यता लिएर आएछ अब सब्जी बोकाएर हो।
ओ सब्जी बोकाएर।
सुदोहरूलाई त हाल्छ नि भाइ।
बिचरा तिमी कहाँ पो बस्छौ भाइ, कहाँ पो
बोकाएर मात्रै ल्याउनु
हजुर
बस्छौ, कहाँ पो बस्छौ?
तिरपाई
म त्यता
अन्त तिरपाई अब पारीको मान्छेलाई चाहिँ सब्जी बोकाएर यहाँ वारी लिएर आएछ, अब कतिको चाहिँ होला सेना चाहिँ, अब सेनाको पनि भेडा हो नि भाइ त खासमा त।
यसरी मेरो अर्डरमा।
इनोसेन्ट फेस के अब्बै
हिँडाइकन ल्याएछ फेरि बिचरालाई यति सब्जी बोकाएर। ल घाम पनि लाग्यो, वेदर पनि के हो, अघिसम्म पानी पर्दै थियो, बिहान हुस्से, फेरि पानी घाम, अहिले फेरि घाम लागिरहेछ। अब एकछिनमा तल पुगिन्जेल के हुन्छ केही थाहा हुँदैन, त्यही भएर
यहाँ हामीलाई त वेदरसँग मतलबै छैन नि।
भित्र हो तर। अन्त लाइटहरू चाहिँ बोकिरहेको छौँ,
सुबोधा र म मात्रै
अनि
अरू त
सप्लीमै गइरहेको छु सबैजना।
हेर न घाँस जस्तो दुईजना
त्यही त
के चाहिँ
दुईजना घाँस जस्तो भएर
दुईजना घाँस जस्तो, हामी कालो कालो मजाको ह्यान्डसम देख्नु पऱ्यो नि।
जुगा जस्तो देखिरहेको छ तिमीहरूलाई त।
कालो कालो।
अँ कालो जुगा हुन्छ नि। होप फर the best, राम्रो हुन्छ होला आज दिन है। तपाईँहरूको पनि अब के के सोच्नु भएको छ, के चिताउनु भएको छ, सबै पुरा होस्।
यो सेट म त ग्रिन पनि छैन तपाईँको देख्दै त।
अहिले एक दुई दिन चाहिँ अब यस्तै बिजी छ हामी सुटले, यो सकिएपछि आज भोलिमा सक्दियौँ भन्ने चाहिँ ठ्यामठुम पारिदिउँ भन्ने चाहिँ कोसिस के सके भए चाहिँ हामी पनि फ्री हुन्छ, मजाले च्यालेन्जहरू खेल्नुपर्छ त्यसपछि रुमतिरै के भने के केहरू बनाउँछु नि।
यसो माथिबाट हेर्नु, नाइकीको दुख्दैछ कि
ल लु बजार पनि आइपुग्न आँट्यो फ्यामिली हो। अनि पेप्सी खाँदैछौँ हामी चाहिँ, फेरि किनिहालेछ केटाहरूले हो, त्यहाँ अलिअलि खाएको। भनेपछि सबैजना बिस्तारै।
9 माइलदेखि
रिन्चेन भाइ पनि आउँदैछ, अन्त रिन्चेनलाई पनि भेटेर सँगै गाडीमा यहाँ तल जानुपर्छ।
ए अँ
हाम्रो रुमको परिहरू यहाँ उहाँ अगाडि कुद्दै रहेछ, यिनीहरू यहाँ आइपुगिसकेछ, फर्किँदै रहेछ हो। हेरौँ न भेटाउँछ ल, के किन्दैछ यिनीहरू, तर्साइन्छ ल, उता फर्किरहेछ। ए त के किनेको? हात्तीको बच्चा
बन किनिदिनु।
बन किन्दै रहेछ। भयो तिमीहरूको काम? जिपे गर्नु आँटेको? जिपे गर्नु आँटेको? उसले औ उसले त जिपे मात्रै गर्छ नि फेरि।
स्क्यानर
अँ स्क्यानरहरू कोपी कोपी हिँड्दैछ।
भिआइपी।
अब हेरे टक्क जिपे गरिदिन्छ अब, खतरा छ अब। नयाँ पो त जिपे जसको त्यो पनि।
जी पेपर इतना रुपिस भन्छ।
आम्बो ल जाऊ ल,
ल
सुटमा गएको। Bye bye.
ल हामी जानु।
यिनीहरू पनि फर्किँदै रहेछन्। कस्तो भइरहेछ हौ जिउ नै मेरो त अल्छी लागेर ललाक लुलुक भइरहेछ। ल हामी चाहिँ एकछिन यहाँ त सुट जानु अगाडि चाहिँ खाजा खानौँ भनेर चाहिँ यहीँ समोसा अलि एउटा एउटा त्यहाँदेखि छोला हालिदिँदैछ यहाँ हो।
अब बढ्नु।
एक खाना रिन्चेन पनि आइसक्यो। Welcome भाइ।
हेलो सबैजनालाई।
यस्तो घिनलाग्दो अनुहार बोकेर हिँड्नु लाज लाग्दैन?
त्यही त त्यो यो आलुको जस्तो।
भयो, यहाँ भेट्ने बित्तिकै मेरै
लाज लाग्दैन?
बाई
बेइज्जत हुन्छ हो।
ओ भाइ,
बाई यस अनुहार भनेपछि यो
बाजेको हाफेल लगाइकन आएछ हेर न फेरि। यो भाइ त
ओ भाइ, कति बेला आइपुग्यो यता?
भन्दिनँ
मेरो कति बेला राम्ररी सोद्धा पनि यस्तो छ नि त्यस्तो।
मैले दालाई भने भयो,
कति बजीतिर आइपुग्यो? कति बजीतिर आइपुग्यो भन न।
राम्रो सोद्धाखेरि
राम्रो
ज्या बेइज्जत मात्रै हान्छ होस् भन्दिनँ।
भन न कति बजी आइपुग्यो?
16 वर्षमै दारी उम्रेर हेर, यो चाहिँ किन?
16 होइन ल,
कति वर्ष?
17 हो, मसँगै हो, बदमाले हो,
17 हो। अब ल जोस् छोला पनि आउँदैछ।
सँगै पछि सानैदेखि पढ्दै आएको,
उसको त्यो जुङ्गा छैन भनेर है हल्का हल्का निक्लेको आरिस क्या।
म आरिस हो क्या, आरिस हो।
केटीहरूको हुँदैन भाइ,
यहाँ भएर हेर, के डरलाग्दो जुङ्गा हेर न यहाँ,
केटीहरूको त्यो हुँदैन।
केटीहरूको हुँदैन भन्नु।
के डरलाग्दो।
मेरो जुङ्गा चाहिँ किन यस्तो हुँदैन?
लु खाइदिउँ छोला हौगा। लु खाजाहरू खाएर हामी यहाँ
भाइले टेकेर छैन जाम छैन।
जाम छैन, जाम यता ट्राफिक जाम पो छ त, जाम कहाँ छ?
गाडीको स्ट्यान्डमा आइरहेको छ। यो चाहिँ मेरो एकदमै प्यारो भाइ है, ऊ चाहिँ एकदमै भर्खरदेखि भर्खर
ए ट्राफिक
भर्खर
भर्खर चढ पाएन 400 रुपियाँ छ भनेर कि
हाम्रो फेभरेट, हाम्रो फेभरेट
अझै मिल्ने भाइ हो नि भाइ, तर कस्तो सपोर्ट
म त खतरा हो।
प्यारो।
ह्यान्डसम हेर्न, ह्यान्डसम ह्यान्डसम।
किन बोकाएको, किन बोकाएको यो
यता ल्याऊ, यता ल्याऊ, के कहाँ भाइ
ब्याग बोकिदिनु?
तिमीलाई
होइन, बोक्छु नि म त्यो तपाईँ।
भाइलाई बोकेर उतार्नु
ढाडो
त्यसलाई हेरेकै लु। अन्त अब यहाँदेखि गाडी पक्रेर जानुपर्छ हामी 6 माइल गाडी चढेर।
गाडी पनि पक्रेर
उयो गाडी जान्थ्यो होला त हौ।
यिनीहरू सर निस्किनु भएछ, म यहाँ थुनिदिएँ ल सर, थुनिदिउँ सर।
मलाई थुन्यो
लु फाइनली आइपुग्यो। ए छिरिङदा, छिरिङदा हेलो नमस्ते। हामी दाको दोकानमा आइरहेको छौँ यहाँ माथि हो। ड्याङ ड्याङ डुङ डुङ पो हुँदैछ, त्यही टेन्सन पो लाग्यो त। अन्त दालाई पनि welcome है।
डिस्टर्ब हुन्छ कि भनेर ढाङ ढाङ
हजुर है। ओहो यहाँ त काम पो हुँदो रहेछ त हौ, रड्डी भयो। हेरौँ न के हुन्छ। ए गाइस यहाँ क्याफे चाहिँ यस्तो छ भित्रपट्टिबाट हो दाको। हामी आइरहेको थियौँ पहिला फुटबल
खेल्नु त खोइ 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 गोली खोइ
दामी छ है। लु हामी चाहिँ फाइनली अघि यहीँ गर्ने भएको थियो हो। अन्त अहिले सुट गर्दा गर्दै चाहिँ हाम्रो ठ्याकठुक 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 बजेर बजेर क्या त रोकिरहेको छ। गाडी यहाँ जा रही है।
सुने त
कसको कल?
कल होइन, फोन राख्नु
नानाले पनि फोन यहाँ फुटाइहालेछ, हेर्नु ल। ए यहाँनिर फुटाइरहेको छ। वेदर चाहिँ यस्तो छ बाहिर। गाइज हामीलाई चाहिँ यहाँ बसिरहेको बेला है दादाले चिया पनि बनाएर ल्याइदिनु भएको थियो। म एकछिन लाइभ आइरहेको थिएँ फेसबुकमा। अन्त चिया ऊ कहिले त सक्यो पनि सक्यो, पहिला फेरि खाली ग्लास टिप्दैछ, खाली ग्लास टिप्दैछ।
कहाँ सक्यो त?
यहाँ उसले चाहिँ उसको चाहिँ रहेछ। चेस। अब फेरि कन्टिन्यू गर्नुपर्छ। सक्नु आँट्यो भन्दा पनि आधी उधी छ अझै। ड्याङडुङ सक्यो, दुईवटा जस्तो गरेर चाहिँ जाउँ भनेको नि यहाँ कि के के घरि के हुन्छ घरि के हो। तर त चिया खाइहालेको दामी भएछ चिया पनि। जस्तो दामी क्याफे त्यस्तै बनाइदिएछ यो पनि अब। So guys check out this view क्या हुन्छ नि, वाह, यो घर हेरौँ न क्या न्यासे छ, पहिला पनि देखाएको। So this the beautiful view of our small town Kalimpong. अनि अहिले त हामी यहाँ त्यो क्याफेको छपरमा आइरहेको छौँ एउटा सिन गर्नु लागि। निकै माथि क्या, दामी दामी आउँदो रहेछ।
किन्नु नि।
यहाँ चाहिँ कुनै के बनाउने भन्दै थियो।
Dozer guys, dozer उबाट।
five star hotel यो। अब चाहिँ हामी निस्कन आँटेको यहाँदेखि हौ। छिरिङ दादा, thank you so much, will be visiting soon फेरि।
ए हुन्छ भाइ, thank you. ल फेरि निक्लिँदै गरौँ ल।
खाली भएको बेला आउँछु।
हुन्छ भाइ, thank you.
धन्न भयो नि एक दुईवटा भए पनि है भाइ। लु अब चाहिँ फर्किने बेला आइसक्यो गाइज हो। भयो केटो।
यो त हुन्छ होला नि।
पहिला देऊ न, अघि खाली आएको यो।
ओहो लु गाइस, यहाँको सुट सक्यो।
रुममा चाहिँ हामी क्या
अब चाहिँ हामी सबैजना हाम्रै रुम जाने भन्ने प्लान गरिरहेको। रिन्सेन सबै हाम्रै रुम जान्छ आज भाइ साहब। बेलुका आज नाइट सुट पनि गर्नुपर्छ रुममै। मेरोमा छ। अब गाडी पक्रेर जानु पर्यो होला, हिँड्दै गरौँ ल।
गाडी पक्रेर चढेर पो जानुपर्छ त।
साह्रो छ कोदीहरूसँग हिँड्नु पनि नि साह्रो।
अब पक्रेर चाहिँ कसरी जान्छ अन्त? पक्रेर हौ
ल ल ल ल भयो। ल लु गाडी पनि टक्कै आयो हो।
हुन्छ नि हौ।
जाउँ।
गाडी आयो।
यो
हेलो
जुन तारा साटेर यो मनै तिम्रो भो।
हेलो
डर हुन्छ नि।
ए मेरो गाइस यो एटिएम पनि आइरहेको थियो, मम्मीले पठाइदिनु भएको थियो, चाहिँ यहाँबाट दोकानमा छोडिदिइरहेको रहेछ, भर्खर रिसिभ गरेर किन आएको। यो चाहिँ अब कहाँबाट खोल्नु गाइस, यस्तै छ होला।
कहाँबाट खोल्नु?
सुबत आत्तिएको जस्तै क्या अस्ति आम्मामा यसको नयाँ एटिएम आयो के आयो भनेर हो,
आउनु चाहिँ आएको थियो कि गाइस, तर यसले हराइदियो मेरो, त्यो चोरले नै हराइदियो।
हराइरहेको थियो नि हौ एटिएम। खोइ त हौ अन्त आमामा यहाँ छ हौ, ए यहाँ रहेछ नि त।
यो चाहिँ के हो? ए तेरो पनि खोलाएछ त, यो तेरो पनि खोलाएछ त।
नम्बर त नदेखाउँ होला है एटिएमको नम्बर। पैसा थुप्रो छ के गर्नु अब। आएछ फाइनली। अब चाहिँ सजिलो भयो हामीलाई त ट्रान्ज्याक्सन गर्नु, नभए त दिदीको एटिएम लगेर हो झमेला हुन्थ्यो नि त।
ओइ डेटिङ आयो हो बहिनी चाहिँ
किन? अँ कान्छीसँग आएको नि डेटिङमा।
राम्री बनेको छ केटी त, जस केटी चाहिँ राम्रो बनि, राम्री क्या,
स्विट।
तर के अलिअलि मरद मरद टाइपको पनि देख्छ।
कुन बोल त तिमी?
चाहिँ के हो?
के चाहिँ
ओइ के हो?
ओए
टिप्दै
स्वर त केटाको पो छ झन् त। ए भने फेरि बोल त के?
अन्त नगर्नुहोस्।
1 hour later.
No family, हामी चाहिँ अघि रुममा आइपुगिसक्यो अनि यहाँहरू बसिरहेको थियो। अब एकछिनमा भएछ सुट गर्ने भनेर प्लान गर्दै अब फर्स्ट अफ अल चाहिँ खाजा खाइहाल्ने भनेर चाहिँ खाना बेलुका खाना खाइहाल्ने भनेर चाहिँ प्लान गर्दै गरेको केटाहरू बसिरहेको छ हामी सबैजना।
लाइट
के झिरिरी झिरिरी लाइटले पनि काम गर्छ। लु हिँड न छिटो भनेको तिमीहरूलाई इन्भर्ट रन उठ छिटो।
जाउँ न।
लु बहिनी हिँड, लु हिँड।
बहिनी देखेको तैँले? बहिनी
रहन बहिनी भनेको कस्तो हिँडी भइहाल्छ बहिनी हो ए हौ।
म त भाइ सोच्थेँ त हौ, बहिनी पो हो।
अलिअलि के कसो पाएछ भर्खर मैले अलिकति रोटी पनि पोल्यो।
कुकुली आऊ है, रोहन भाइ आऊ, भाइ आऊ।
गप्पाम खाना परेका। ल गाइसी मुलाको अचार हो, सेम सेम।
मलाई त गरेको, म तिमीले गरेको जस्तो लाग्यो।
आज चाहिँ यतापट्टि सरेको थियो गाइस खाने चाहिँ, सदा चाहिँ यहाँ खान्थ्यो, अहिले यता ओछ्यानले गर्दा साह्रो
त्यति खाने कुकुर
मैले फलो गर्नु फलो गरिदिएँ।
अलिअलि खाम, त्यहाँदेखि हेर्दैछौँ जिउनै कस्तो भइरहेछ म।
बिहानको सब्जी यो खाँदैन मुन्टा मन पर्छ होइन?
फर्सीको मुन्टा है, फर्सी
कुन राख रहेछ, कुन राख आज त के हो?
गुन्द्रुक होइन हौ, छुर्पी छुर्पी र
कपाल पनि गुन्द्रुक जस्तो छ, सब्जी नै गुन्द्रुकै देख्दिएको।
हि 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 नाइस यक।
भाइ के कुन मासु खान्छ, कुखुरा खाने कि गोरुको भाइ?
भैँसी, डल्फिन, डाइनोसर।
ऊ भाइ तिमीलाई सोधेको होइन, सुँगुरको खान्छ कि के?
तिमी भाइ हो, तिमी बहिनी होइन?
छापा ठाने।
औ तिमी नि के कुखुरा खाने कि ऊ पक खाने?
डाइनोसर, डाइनोसर,
हेर्दा त नदेउला खाने जस्तो छ मान्छे।
डाइनोसर।
लिएर मामाले।
हुन्छ
डाइनोसरको मासु।
कसको?
बोटुकामा पर्दैन थियो मलाई।
मलाई कम्ती हालिदिनु ल नाना।
हामी बादमा खाउँ ल।
सो गाइस, यी यहाँनिर चाहिँ हाम्रो सुट हुँदैछ हो। अनि कोते भाइ बसिरहेको छ यहाँ।
यहाँ निन्द्रा लाग्यो।
ए लाइट स्ट्यान्डहरू आज चाहिँ अब लाइक यो लास्ट लाइटको चाहिँ हामीले लास्ट पाउँदैछ आज हो। अन्त जे होस् दादाले दिनुभएको छ, thank you so much दादालाई। अब भोलि चाहिँ पुऱ्याउनु पर्छ होला, त्यही भएर अब लाइट नाइटको सुटहरू चाहिँ गरिदिइराखेको।
त्यही भएर आज हामीले सुट गर्दैछ।
अब आजै एउटा सानो सिन छ, त्यसपछि सुत्ने। सो जे होस् अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गरिदिइरहेको छु। भोलि के हुन्छ के कसो भ्याउँदो कति भ्याउँछ, भोलि पनि छ सुट दिउँसो पर हो, हेरौँ कति भ्याउँछ है त। सो एनिवेज अब तपाईँहरूलाई आजको मेरो सानो यात्रा भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरी हुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ यो भिडियो यति नै। See you guys in my next video. Till then, peace out, bye bye, love you all. Saring you. Look at out. Good night भनिदियो।
Good night, bye bye.
Rohan त अघि गुड नाइट भएर आएछ। ल बाई।
तिम्रो लाइट आयो भनेको, तिम्रोमा लाइट बाल्यो भनेको।
भाइ मौसम हेर न साथी, साथी हेर न मौसम, डर लाग्यो।
किन डर लाग्यो? ढुसे
दिलाइ गरेको छु।
ए।
पत्ता गयो भाइले।
यो भाइ त्यसरी सुत्छ, आँखा हेर्नु यसरी सुत्छ यो भाइ चाहिँ हो।
आज फेरि टोटल ताक्दैछ।
म चाहिँ एडिटिङ गर्दै ढल्किरहेको। ल गुड नाइट।